ट्याक्क यहाँको नजारा चाहिँ ट्याक्क विदेशको जस्तो रहेछ होइन। सर्ट लगाएर भन्नुपर्दा चाहिँ यहाँ चाहिँ म आएको थिएन, this is first time हो मेरो चाहिँ यहाँ भन्नुपर्दा चाहिँ ट्याक्क लगाएर भन्नुपर्दा चाहिँ अहिले हामी बुटोल आइपुगेको अवस्था छ। बाटोको अवस्था यस्तो छ, पानी पनि पर्ला पर्ला जस्तो गरेको छ। म चाहिँ अब घर आइपुग्न बुढा लागेको छु, थोरै नजिक छ, अब चाहिँ एकछिनमा पुग्छ होला सायद। अहिले चाहिँ हामी बुटोल आइसकेको अवस्था छ, नजारा यस्तो छ है। अब यो बडडाको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरू बवाल तरिकाले। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत गर्न चाहन्छु सम्पूर्णजनालाई दिनेश रम्जाल युट्युब च्यानलमा। तपाईँ पनि एकदम धेरै आराम हुनुहुन्छ होला, म पनि एकदम धेरै आराम छु। टक्क लाएर अहिले चाहिँ हाम्रो यात्रा हुँदैछ, काठमाडौँदेखि प्युठानसम्मको यात्रा हुँदैछ। सो आजको दिन पनि बवाल हुनेवाला छ, किप वाचिङ एभ्रिवान होइन। ट्याक्क अहिले चाहिँ हामी थानकोटको ओह्रालो झरिरहेको अवस्था छ है। अहिले चाहिँ ठ्याक्क हामी भन्नुपर्दा चाहिँ मुगलिन आइपुग्यो अहिले चाहिँ यति बेला। अब यहाँ हामीले खाजासाजा खानुपर्ने हुन्छ, अनि त्यसपछि चाहिँ ट्याक्क खाजासाजा खाएर एकछिन फ्रेस भएर लाग्नुपर्ने हुन्छ। ट्याक्क अहिले चाहिँ हाम्रो सेटअप चाहिँ यस्तो छ है। अब यहाँनिर अब एकछिन रेस्ट गरेर ट्याक्क जानुपर्ने हुन्छ। भन्नुपर्दा चाहिँ फाइनली होइन, हामी चाहिँ काठमाडौँदेखि प्युठानसम्म बाइकमा यात्रा गर्दैछौँ। बाहिरमा टक्क लाएर भन्नुपर्दा चाहिँ अब हामी चाहिँ अब यता यो के अरे यो सिजी टेम्पल लिन आएको छौँ। ट्याक्क चितवन आइसकेपछि अब यसो यहाँको नजारा कस्तो छ यसो हेरेर गइदिउँ न त, आएको बेला बसेर गइदिउँ भनेर हो। ट्याक्क लाएर भन्नुपर्दा चाहिँ होइन, देखिरह होला। बिहान हामी उताबाट 5 बजी हिँडेको, अहिले चाहिँ ठ्याक्क 10 बज्न लाग्यो भनौँ न, 10 बज्न लाग्यो। यहाँ आइपुगेको छौँ। अब 5 घन्टा भयो भनौँ है, 5 घन्टामा चाहिँ यहाँनिर आइपुग्यो। यहाँको नजारा चाहिँ यस्तो रहेछ है, ट्याक्क लाएर है बवाल देख्छ ए, दामी देख्छ, दामी नै रहेछ। कडा। सो अब चोर जस्तो भएको छ गेटअप त, यहाँ पुरा धुलो मुलो होइन, बिजोग छ हलेजली। अब यहाँ चाहिँ यस्तो रहेछ होइन, ट्याक्क भन्नुपर्दा गर्मी के है, कस्तो गर्मी यार, यस्तो मौसम गरेर तै पनि गर्मी रहेछ हौ।
यतातिर त गर्मी पो लाग्ला म।
सर्ट लाएर हामी दुईजना चाहिँ अब यहाँ चितवननिर आइपुगेको अवस्था छ। गर्मी पनि रहेछ यहाँ, घाम लागेको छैन तै पनि यहाँ यस्तो गर्मी फिल भइरहेछ है।
घाम बाछा ज्याकेट कहाँबाट आए लेखालिहरू भन्दा नि त।
उप्प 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 भइरहेछ। यहाँको अवस्था चाहिँ यस्तै रहेछ ट्याक्क लाएर। यही हो भित्र हो म्युजियम भएको कि के हो यो?
यही भित्र
कता जाने यहाँबाट त होइन होला।
फर्स्ट टाइम आएको हो र?
म त यहाँ फर्स्ट टाइम आएँ, तिमी आएको थियौ हो र?
म पहिला आएको थिएँ,
यहाँको नजारा चाहिँ यस्तै रहेछ ट्याक्क लाएर। ए यहाँ स्पिकर रहेछ नि त ढुङ्गामा
त्यही त भनेको थिएँ।
यो भित्र। ए यहाँ चाहिँ यस्तो रहेछ है अवस्था ट्याक्क भन्नुपर्दा चाहिँ चितवनको यो सिजी टेम्पलनिर खतरा खतरा रहेछ है यो। अब हाम्रो यात्रा जारी नै हुनेछ। यहाँ यसो घुमेर यसो हल्का हेरेर हामी लागिहाल्नु पर्ने हुनेछ फेरि ट्याक्क लगाएर भन्नुपर्दा चाहिँ। अनि यहाँको नजाराहरू चाहिँ यस्तो छ है, स्याट लगाएर भन्दाखेरि ट्याक्क बवाल तरिकाले दामी देख्दो रहेछ। अनि मौसम आज यस्तो बादल लागेको जस्तो गरिरह, पानी पनि पर्ला पर्ला जस्तो गरिरह बेला बेला।
यहाँ भित्र देखिँदैन, यहाँ
ट्याक्क यहाँको नजारा चाहिँ ट्याक्क विदेशको जस्तो रहेछ होइन। सर्ट लगाएर भन्नुपर्दा चाहिँ यहाँ चाहिँ म आएको थिएन, this is first time हो मेरो चाहिँ यहाँ भन्नुपर्दा चाहिँ ट्याक्क है। चौपारी चौपारी फोटोसोटो खिच्ने जस्तो हो, गार्डन सार्डन एकदम बवाल रहेछ, दामी खतरा लाग्यो। अनि चाहिँ हाम्रो आज बेलुकासम्म हामी जसरी प्युठान पुग्नुपर्ने हुन्छ। अहिले चाहिँ 10 बज्यो है, 10 बजे ठ्याक्क हामी चाहिँ यहाँनिर छौँ। अब हामी चाहिँ बेलुकासम्म जसरी प्युठान पुग्नु पर्ने हुन्छ। फोटो सेसन सकाएर भिडियो सिडियो बनाएर टिकटक सिडियो बनाएर चाहिँ अब हामी निस्किनु पर्ने अवस्था हुन्छ। ट्याक्क लगाएर भन्नुपर्दा चाहिँ चाहिने चाहिँ अब यताबाट चाहिँ निस्किने हो रहेछ होइन। ल हामी चाहिँ गइदिएको अब स्याट लगाएर है। यो चाहिँ त्यो अमृत निकाल्नको हो यो चाहिँ होइन, समुद्रमा ट्याक्क यताबाट यताबाट तानेर स्याट लगाएर सर्ट लगाएर भन्नुपर्दा चाहिँ अहिले हामी बुटोल आइपुगेको अवस्था छ। बाटोको अवस्था यस्तो छ, पानी पनि पर्ला पर्ला जस्तो गरेको छ। अब हामी चाहिँ भर्खर लास्ट भोक लागेको थियो, खानासाना खाएर अनि ट्याक्क चल्दै लागेको अवस्था छ होइन। च्याट्ट लगाएर भन्नुपर्दा चाहिँ अब ह्यान्डसम देखियो होला, टोपी सोपी लगाएको छ, चस्मा चस्मा लगाएको छ है, यतिको नगर्ने त चल्दैन फेरि गाह्रो छ। अनि यहाँनिर फेरि यस्तो यो बवाल रहेछ क्या, सही लाग्यो। यो चाहिँ कुन ठाउँ हो अब यो के अरे यो ठाउँ नाम यो कहाँ पो हो भन्दै यार, जस बुटोलको नजिक नजिक सुनौर भन्ने ठाउँ आइपुगेको छौँ टक्क लगाएर भन्नुपर्दा चाहिँ है। अब यहाँ चाहिँ अवस्था यस्तो छ बवाल तरिकाले टक्क अब चाहिँ हामी हिँडिनु पर्ने हुन्छ है। ल कडा यार।
अहिले चाहिँ हामी बुटोल आइसकेको अवस्था छ। मेरो चाहिँ यहाँ कानमा लास्टै दुख्यो क्या हावा पसेर, अनि यहाँ कानमा चाहिँ मैले यहाँ न्यापकिन कोचेर हाल्दैछु झोलामा। यहाँको नजारा चाहिँ यस्तो छ है बुटोलतिरको सहरको। ए के गरेर हो यस्तो छ है, यो बुटोलको बस पार्क हो यो चाहिँ। अहिले चाहिँ हामी आइपुगेको अवस्था छ। खासै बोलाइ सुनेको छैन होला, धाधा दिदी होला यहाँ होइन। यहाँको अवस्था यस्तो छ, गर्मी छ एकदम है, पसिना आउन लागिसक्यो अहिले यतिखेर। टक्क भन्नुपर्दा हेट मार्छ क्या हो गर्मी। अहिले यहाँको अवस्था चाहिँ यस्तो छ है, त्यहाँको जेनजी आन्दोलन यहाँको अवस्था चाहिँ यस्तो छ गाउँ सहरमा चाहिँ। यता लाग्यो पानी पर्दैन क्या, यतातिर यो भाग पानी पर्ला कि यताको भाग पानी पर्ला छ, यता पानी पर्दैन क्या। भालुबाङ आइपुगेको अवस्था छ। अहिले चाहिँ 4:20 भयो। ट्याक्क बिहान 5 बजी हिँडेको 4:20 भयो, अहिले भालुबाङ आइपुग्यो। अब 2 घन्टा 3 घन्टामा चाहिँ अब ठ्याक्क हामी पुग्छौँ घरतिर। टक्क भन्नु यहाँको नजारा चाहिँ यस्तो छ है। यो चाहिँ राप्तीको पुल भइहाल्यो। अनि हे त्यो तपाईँ देखिहाल्छ नि। ल ल टक्क लगाएर भन्दा चाहिँ हामी पान खाएको, पान मुखमा अट्ने गाह्रो गाह्रो भयो पान खायो। फाइनली गाइज हामी चाहिँ ल बड्डाडा आइपुगेका छौँ। अब यो बड्डाडाको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरू, बवाल तरिकाले ट्याक्क हो बवाल देखाएको छ यार। के यता हेर त, आमा कडा देखाएको छ यार। ल बिस्तारै बिस्तारै हामी ट्याक्क बड्डाडा आइपुगेको अवस्था छ। ठ्याक्क अहिले 5:30 भयो होइन, बिहान 5 बजी हिँडेको 5:30 भयो भनेपछि ट्याक्क कति 12 घन्टा भयो। आमा 12 घन्टा, 12 घन्टा ननस्टप कुदाउँदा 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 ज्यान हार थाक परिसक्यो। टक्क भन्नुपर्दा चाहिँ अहिले हामी टक्क बड्डाडा आइपुगेको अवस्था छ। यो ठाउँ चाहिँ तपाईँहरूलाई थाहा नै होला है, बवाल तरिकाले दामी छ क्यार होइन। यतातिर ओ कहाँ कहाँ हिउँ परे जस्तो छ। अब चाहिँ लाग्नुपर्ने हुन्छ बिस्तारै बिस्तारै होइन। ट्याक्क भन्नुपर्दाखेरि ओ त्यो बाबु पनि चुप लाग्यो है मैले भ्लग गरेर कडा रहेछ यार। या अब अन्तिम अन्तिम हुन लाग्छ भिडियो चाहिँ। ठ्याक्क अब फाइनली घर पुग्नु पुग्न आँट्यो। अब एकछिनमा पुग्छ होला सायद, 1 घन्टा 1-1.5 घन्टा 2 घन्टा जतिमा है त। फाइनली गाइज म चाहिँ अब घर आइपुग्न बुढा लागेको छु, थोरै नजिक छ। अब चाहिँ एकछिनमा पुग्छ होला सायद। ट्याक्क लगाएर भन्नुपर्दा चाहिँ यहाँको नजारा यस्तो छ होइन, देख्न सक्नुहुन्छ तपाईँहरू। चट्ट लगाएर भन्नुपर्दा चाहिँ म अब आइपुग्नु पुग्न लागेको छु। अबको आधा घन्टाभित्र आइपुग्छ। अब हामी चाहिँ यस्तो छ अवस्था टक्क लगाएर भन्नुपर्दा चाहिँ यो अहिले हामी चाहिँ लामो के हो गोठीबाङ होइन, लामाचौर भन्ने ठाउँनिर आइपुग्यो होइन। अब एकैछिनमा आइपुग्छ।